एकदम ठिकठाक छ नि। अनि तिमी सन्चै छौ?
औ
अनि कता त आज?
यतै घुम्न आएको। ओहो के छ, तिमी त बिहा भएपछि त पुरा चेन्ज भएछौ त, साथीलाई त पुरै बिर्सेछौ, न फोन न म्यासेज, के हो यस्तो पारा?
होइन त्यस्तो होइन, बिर्सिया छैन। तिमीहरूलाई त किन बिर्सिन्थेँ र, त्यस्तै बाहिर बाहिर यताउता व्यस्त भएर हो।
के हो तिमी त पहिला जस्तो छैनौ, चेन्ज भयो हो बिहा भएपछि त पुरा।
त्यस्तो होइन, फोन गर्दै गरौँला नि त।
ल ल घुम घुम मोज गर। अनि भाउजूको पनि ठिकै होला के खबर?
ठिकठाकै छ। ल अनि तिमी कता त जोडी भएर हिँडेछौ, डेटिङै हो क्या?
होइन होइन छि।
अनि भाइ ठिकठाक हुनुहुन्छ कि ल ठिक छ।
ठिक छ सर।
ल हुन्छ, अहिले फेरि भेटघाट गर्दै गरौँला नि त पछि है। ल
ल।
कति खालकी केटी रहेछ, अर्काको बुढासित त निकै चम्किँदै पो बोल्छे बा। पार्कमा केटा लिएर हिँड्छे, अझ साथी मात्रै हो भन्छे। यो केटी त ठिक चालाकी छैन।
हेर प्रतिभा, यिनी प्रतीक्षा जस्ता मेरा केटी साथीहरू टन्नै छन्। त्यस्तो हाम्रो नकारात्मक भन्ने कुरो केही पनि हुँदैन, जस्ट हामी साथी साथी मात्रै हुन्छौँ। एकदम फ्रेङ्क छन् मेरा साथीहरू सबै। यसरी कोही साथीहरू यताउता भेट भयो भनेदेखि चाहिँ तिमीले त्यस्तो मनमा दुखेसो मान्ने हो भने त्यस्तो नगर है।
किन मैले अप्ठ्यारो माने जस्तो मान्नुभयो क्या? मैले त्यस्तो केही सोचेकी छैन, पिर मान्नु पर्दैन।
ठिकै छ। अनि मैले तिमीसित मेरा विगतका केही कुरा गर्न चाहन्छु।
के हो त्यस्तो भन्नु न।
तिमीले त्यस्तो अप्ठ्यारो त मान्दिनौ नि?
नाइ मान्दिनँ।
मलाई लाग्छ अब तिमी र म सँगै जीवन बिताउने भएपछि हाम्रा विगतका कुराहरू त्यस्तो केही कमी कमजोरी भएको भएदेखि दुइटैमा खुलस्त भन्नु एकदम उचित होला जस्तो लाग्छ मलाई है।
हो।
अनि यो बारेमा मैले पहिला मेरा विगतका कुरा बताउँछु अनि तिम्रा कुरा बताउली है।
हस्।
मेरो क्याम्पस पढ्दाखेरिमा एकजना साथीसित माया प्रेम बसिया थियो। हामी एकदम गहिरो लभमा थियौँ। हामी चाँडै चाहिँ बिहा गर्ने तयारीमा पनि थियौँ। तर दैव संजोग के भनौँ, उनको घर परिवारले चाहिँ अन्तै जबरजस्ती बिहा गरिदिए। त्यसपछि अब उनी बिहा गरेर गइसकेपछि अब एक्लै पिर मानेर बसेर पनि खासै उचित नमानेर मैले तिमीसँग बिहा गरेकी। म अब आइन्दा यस्तो बाहिर कुनै केटीहरूसित लभ गर्ने ओर्ने त्यस्तो आइन्दा गर्ने छैन। तिमीले अप्ठ्यारो केही नमान है। मेरो विगत त यही नै थियो। अबदेखि त मेरो तिमी नै पहिलो, तिमी नै अन्तिम माया हुनेछौ। अनि मेरो विगत त तिमीले सुनिहाल्यौ, तिम्रो पनि त्यस्तो केही विगत छ भनेदेखि बताउ न, भन्दा केही फरक पर्दैन।
यिनलाई पहिला मेरो पनि लभ थियो भनेर भन्न पर्यो र यिनले मलाई कतिको विश्वास गर्दा रहेछन् भन्ने कुरो परीक्षा लिन पर्यो।
होइन, तिमी त ज्यादै एकोहोरिन थाल्यौ त। के हो त्यस्तो छ भने भन न, डराउनु पर्दैन। आखिर जीवन त अन्तिमसम्म तिमी र म सँगै बिताउने त हो नि, होइन र?
हो।
भन न भन, अप्ठ्यारो नमान,
सुन्नु न,
भन।
मेरो पनि पहिला कलेज पढ्दाखेरि एकजनासित लभ थियो। उसको र मेरो एकदमै गहिरो रूपमा माया प्रेम बसेको थियो। तर उसको घर परिवारले मलाई कहिल्यै पनि स्वीकार्ने कुरा गर्नु भएन। अनि उसले मसँग बिहे गर्न मानेन। त्यसपछि उसको पनि अर्कैसँग बिहे भयो।
हो, घटना त तिम्रो र मेरो उस्तै उस्तै जो भएछ। अनि कति वर्ष अगाडिदेखि तिम्रो उसित लभ परेको थियो त नि? अनि कतै घुम्न गयो गएनौ त्यो पिरियडमा? कस्तो रह्यो त नि, बताउ न।
लभ त हाम्रो 4-5 वर्ष अघिदेखि नै परेको थियो। घुम्न त हामी कहाँ गएनौँ र, कहिले दार्जिलिङको टुर, कहिले मुस्ताङ, लगभग यो नेपालको सबै ठाउँ घुमेर भ्याइयो, कहाँ गइएन र। एउटै प्लेटमा मस्की मस्की मोमो खाँदा, चाउमिन खाँदा, मजाले बिस्तारामा दुईजना बसेर टिभी हेर्दा क्या आनन्द आउँथ्यो। अब त यो दिन खोजेर कहाँ पाइन्छ र।
अर्काले युज गर्दा गर्दा पत्रु पारेको सामान पो परेछ मलाई त। ओहो, यस्तासित कसरी जिन्दगी काट्ला र खै। अनि अरू त्यस्तो केही रमाइलो पल छ भने भन न।
कति कुरा गर्नु र अरू, सम्झिने भने त अहिले भक्कानो छुटेर आउँछ।
ठिकै छ, अब बितेका कुरा जे जे भए भए, अब त तिमी हामी एउटै मनमुटु हो नि, हँ? जान्दिनँ। यस्ती आइमाईलाई स्वास्नी बनाएर राख्न पर्ने। यी बाबा हो, जसरी हुन्छ अब यसित छुट्टिनै पर्छ। ए यसित अब डिभोर्स माग्छु, यसित अब एक बसिन दुई बसिन बसिन बसिन। यस्ती बिग्रिएकी केटी पनि।
किन यस्तो पिर मानेर टोलाएर बस्नु भएको छ? के पिर परेछ र? के भयो हजुरलाई? किन यस्तो उदास भएर बस्नु भएको छ? सन्चो छैन कि क्या हो?
छोडी जा, जाऊ जा, मलाई एक्लै बस्नु दे।
के भयो र हजुर, किन यसरी रिसाउनु भएको छ र? मबाट केही गल्ती भयो र? प्लिज नरिसाउनु न।
नछो मलाई, जाऊ जा, मलाई एक्लै बस्नु दे अहिले, जा भनेर सुन्नुहोस्।
कहिल्यै यस्तो गर्नुहुन्थेन, आज के भएछ र? मैले के गल्ती गरेछु र? गल्ती गरेको भए पनि भने पनि त हुन्थ्यो नि। पक्कै केही बिसन्चो भएर होला। फेरि पहिला पहिला बिसन्चो हुँदा कहिल्यै यस्तो गर्नुहुन्थेन। टाउको दुखिया होला, एक कप चिया पकाएर लगेर दिन पर्यो। के गर्नुहुन्छ? ए चिया लिनुहोस्, चिया लिनुहोस् न प्लिज।
भाग्यो ती।
कहाँ हिँड्न थाल्नुभयो? खाना त पाकिसक्यो, नखाइकन पो हिँड्नुहुन्छ। सुन्नु न, खाना पाकिसकेको छ, कता हिँड्नुभयो र खाना नखाइकन?
कहाँ हिँड्ने हो र? देखिनस् र अफिस जान लाग्यो, ऐपछि यति बेला कहाँ हिँड्छु र?
खाना पाकेको छ, खाना खाएर जानुस् न त। किन आज भोकै हिँड्न थाल्नुभयो त नि?
लाग्छैन मलाई भोकसोक, परेको छैन म खान, त आफै खा।
छ्या, दुई चार दिनदेखि किन यस्तो परिवर्तन हुनुभएको छ कुन्नी? केही बोल्ने पनि होइन।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ, कृपया।
ऐपछि त सधैँ नास्ता खाने बेलामा खायौ कि नै भनेर फोन हानेर सोध्नुहुन्थ्यो। खै आजभोलि त के भएको भएको, फोन हान्दा पनि उठाउनुहुन्न। पक्कै केही न केही त गडबड छ। साँझ आएपछि राम्रोसित सोधेर सल्लाह गर्न पर्यो, के भएको रहेछ। ए लिनुहोस् पानी।
खान्न पानी छ नि, जाऊ जा।
हजुरले आज पनि रक्सी खाएर आउनु भएको हो?
खाएँ त खाएँ, तँलाई के मतलब? के मैले खानुलाई पनि अब तँलाई सोध्नुपर्छ? तेरो अनुमति लिनुपर्छ मैले?
खाना पाकेको छ, हिँड्नुहोस् खाना खान।
खा भाइ खाना, म खाएर आइसकेँ, मलाई डिस्टर्ब गर्ने होइन, जाऊ जा।
छ्या, यस्तो चालले त कसरी सकिन्छ र खै। झन् भन्दा झन् रिसिँदै जानु भएको छ। कहिल्यै रक्सी नखाने मान्छेले रक्सी खान थाल्नु भएको छ। यस्तो बेलामा त के भन्नु र खै। भोलि बिहान रक्सी छोडेको बेलामा भन्नु पर्ला।
आजभोलि किन यसरी मसँग हजुर रिसाइराख्नुहुन्छ र? मबाट के गल्ती भयो र? प्लिज भन्नुहोस् न।
जानी जानी बुझ पचाउन लाज लाग्दैन? हजुर के गल्ती भयो र? अरे
मेरै गल्ती रे? प्लिज भन्नु न, मबाट के गल्ती भएको रहेछ? प्लिज गल्ती भएको रहेछ भने मैले माफी माग्छु कि हजुरसित, प्लिज।
तेरो पहिल्यै बाहिर बाहिर लभ रहेछ त, मसित किन बिहाको नाटक गरिस्?
ए कुरा त्यही विषयलाई लिएर हो? यिनलाई त मैले जानेछु। त्यो त विगत थियो, अब त लभ भने पनि जे भने पनि हजुर मात्रै हो।
पहिल्यै बाहिर बाहिर यसरी बिग्रेकी रहेछस् त, बिहा नहुँदै किन सुनाइनस्?
अब बितिसकेको माया प्रेम बताएर पो के अर्थ? जब हजुरले पार्कमा आफ्नो विगतको कुरा बताउनु भयो अनि मैले पनि सोचेँ आफ्नो विगतको कुरा बताउनु पर्छ भनेर। भोलि बिहान हामीले सँगै जीवन पनि त काट्नु छ नि।
सकियो, अब सँगै जीवन काट्नु छैन। तँ जस्ती चरित्रहीन आइमाईसँग म एक मिनट पनि बस्न सक्दिनँ। अब
हजुरले पनि त भन्नुभएको थियो नि पहिला कलेज पढ्दाको साथीसँग मेरो लभ परेको थियो भनेर। मैले त त्यसमा केही दोष लगाएकी छैन। हजुरले मात्रै मलाई किन दोष लगाउनुहुन्छ र? मैले त हजुरलाई त्यस्तो केही भनेकी छैन।
आइमाई भएपछि आफ्नो ठाउँमा बस्न सक्नुपर्छ। छोरा मान्छे यसो बाहिर यताउता डुले पनि त्यति केही फरक पर्दैन। आइमाई भनेको आइमाई हो। अब म तँ जस्ती आइमाईसित एकछिन पनि बस्न सक्दिनँ। मलाई डिभोर्स चाहियो, बुझेस्?
चुप लाग्नुहोस्, अब आइन्दा एक शब्द पनि नबोल्नुहोस्। आइमाई भनेर पैतालाको धुला पनि दबाएर राख्न खोज्ने तिमी लोग्ने मान्छेहरूले चाहिँ जे गरे पनि हुने, हामी आइमाईलाई चाहिँ झुक्किएर एक पाइलो चालो कि डिभोर्स माग्ने। आफ्नो आङको भैसी नदेख्ने अर्काको आङको जुम्रा पनि छ कि भनेर खोज्ने। उस दिन हजुरले आफ्नो लभ परेको कुरा बताउँदाखेरि मेरो पनि त मनमा केही चस्को पसेको थियो होला नि। मैले त हजुरलाई कतिको इमान्दार हुनुहुन्छ भनेर विचार गर्नको लागि मात्रै मेरो लभ परेको थियो भनेर भनेकी हुँ। मेरो लभको त कुरै छोडिदिनुहोस्, मैले आजसम्म हजुर बाहेक अरू लोग्ने मान्छेसित यसरी फेस टु फेस आँखा जुदाएर कुरा पनि गरेकी छैन। ल ठिक छ, हजुरलाई डिभोर्स चाहिएको हो भने म दिन तयार छु, तर एउटा कुरा राम्रोसँग ख्याल गर्नुहोस् कि पहिला आफ्नो कमी कमजोरीहरू के छ भनेर राम्ररी बुझेर मात्रै अर्कालाई दोष लाउने गर्नुहोस्।
मैले कतै आफ्नै विगतका कुरा कोट्याएर आफ्नै खुट्टामा बन्चरो त हानेको छैन? होइन, यसले मलाई यस्तो राम्ररी माया गर्दा गर्दै पनि मैले कस्तो नराम्रो नराम्रो सोचेँ। गल्ती मेरै छ। हामी पुरुषले जे गरे पनि आफूलाई राम्रो मान्ने, घरकी महिलाले राम्रै काम गरे पनि नाना भाँती भन्दै दोष लाउने। म त यिनीसित माफी माग्नै पर्छ।
के सोच्नु भएको छ? निकाल्नुहोस् पेपर, म दिन्छु डिभोर्स।
प्रतिभा, मलाई माफ गर, मैले एकदम ठुलो गल्ती गरेको रहेछु। आफ्नै गल्ती हुँदा हुँदै पनि मैले उल्टो तिमीलाई दोष लगाएँ। मलाई माफ गर प्लिज।
ल ठिक छ, हजुरले मसँग हात जोडेर माफी मागिरहनु पर्दैन। कुनै पनि पुरुषले स्त्री भनेर नहेपुस्, म यसैमा खुसी छु।